अनमोल केसीका फ्यानहरूले भन्छन् अनमोल केसीले बवाल गर्यो होइन, पल शाहका फ्यानहरूले भन्छन् पल शाहले बवाल गर्यो।
हो,
वास्तविकता के हो तपाईँले?
चिया खाएर गरिने गफ यही हो, अहिलेको भट्टी भट्टीमा चल्ने गफ पनि यही हो।
हो कि
हङकङमा कसले जित्यो, पल शाह कि अनमोल केसी?
हो
एक एक है, केलाई हामी चाहिँ के गर्छौँ अब आज चाहिँ यहाँ कम्पेरिजन गर्छौँ।
के लाउँछौँ हामी?
5-5 तला हल हुन्छ नि, तलदेखि माथिसम्म खचाखच भएर पनि भरिएर पनि पुरा मान्छे होइन, झुन्डी झुन्डी
तर के कस्तो है, पल शाह भनेको एउटा रानो हुन् कि है, अरिङ्गालको रानो के, राउरीको रानो के।
अरिङ्गालको रानो हुन् कि, यस्तो यस्तो गर्दै डान्स दिन्छन्, कहिले फेरि यस्तो यस्तो हानिदिन्छन् होइन, कहिले फेरि यस्तो यस्तो हानिदिन्छन् होइन।
ए भगवान्,
अब
खतरा हो कि। पूजा सार्की फिल्म छ नि मैते बहादुर, यानि प्रदीप खड्काले गर्दा यो फिल्म हिट भएको भन्छन् है। कतिले भन्छन् अब आरएन सिग्देलले गर्दा हिट भएको भन्छन् होइन, कतिले गर्दा भन्छन् अब पल शाह भएर हिट भएको भन्छन् होइन। अब यहाँ तपाईँलाई चाहिँ के लाग्छ यसो भनिदिनुहोस् न हल्का।
के आधारले चाहिँ अनमोल केसीको क्रेज बढी छ त पौल शाहको भन्दा भन्न सकिन्छ कि?
हो।
के आधारले पौल शाहको क्रेज बढी छ अनमोल केसीको भन्दा, के भन्ने आधार छ त?
हङकङ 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 हङकङमा अनमोल केसी अनि पल शाहको क्रेज कसको बबाल छ त भन्ने यहाँ धेरैजनाले चासो लिएर बस्नुभएको छ है।
हो,
हङकङमा कसले धमाका मचायो त? पल शाहले धमाका मचाए कि अनमोल केसीले धमाका मचाए? पल शाहका फ्यानहरूले भन्छन् पल शाहले धमाका मचाए, अनमोल केसीका फ्यानहरूले भन्छन् अनमोल केसीले धमाका मचाए। अब यहाँ हामी तपाईँहरूलाई दुधका दुध पानीका पानी बनाउँछन् कि हङकङमा कसले धमाका मचाए भनेर हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि यो के छ हङकङमा होइन, अब यो अनमोल केसी अनि पल शाह दुईजनाको अब जुन भिडियो सार्वजनिक भयो नि त होइन सामाजिक सञ्जालमा, कसले बढी धमाका मचायो त हङकङमा?
यस, यस्तो छ सर, अब यो अहिलेको चिया गफ पनि यही हो, अहिलेको चिया खाएर गरिने गफ यही हो, अहिलेको भट्टी भट्टीमा चल्ने गफ पनि यही हो।
हो कि अब हो
हङकङमा कसले जित्यो, पल शाह कि अनमोल केसी?
सबै यहाँ धेरै चर्चा भइरहेछ कि।
अहिले त पुरै यो विषयमा त यति चर्चा चल्छ, गाउँमा हल्ला चलेछ भन्ने एउटा गीत छ नि, हो, हङकङमा कसको क्रेज बढी छ भनेर हल्ला चलिरहेको छ अहिले गाउँ गाउँ सहर सहरमा।
हो। अनि सर यस्तो भयो कि अब यहाँ अब अनमोल केसीका फ्यानहरूले भन्छन् अनमोल केसीले बवाल गर्यो होइन, पल शाहका फ्यानहरूले भन्छन् पल शाहले बवाल गर्यो।
हजुर, हो,
वास्तविकता के हो तपाईँले देखाइदिनुहोस् अब, दुधका दुध पानीका पानी।
वास्तविकता दुधका दुध पानीका पानी म देखाउँछु है, तपाईँहरू गाह्रो नमान्नु होला, सत्य फेरि तितो हुनसक्छ होइन।
हो।
आज म तपाईँहरूलाई दुधका दुध पानीका पानी देखाउँछु। हेर्नुहोस्, योभन्दा अगाडि पल शाह उनको टिमसहित गएका थिए, पल शाह, आर्यन सिग्देल अनि त्यसपछि परीक्षा लिम्बू गएका थिए पूजा सार्की मुभीको प्रमोसनको लागि।
पहिला पहिला पल शाहकै हेरौँ न त होइन। हो हो।
त्यति बेला हलमा कस्तो थियो भन्ने विषयमा हामीले एउटा भिडियो बनाएको थियौँ, फेरि एकचोटि हामी हेर्छौँ आज, र त्यसपछि फेरि अनमोल केसीको पनि हेर्छौँ। एक एक है, केलाई हामी चाहिँ के गर्छौँ अब आज चाहिँ यहाँ कम्पेरिजन गर्नेवाला छौँ है।
के लाउँछौँ हामी?
र तपाईँहरूलाई चाहिँ यो फेरि कतिपयको फेरि चित्त हल्का चाहिँ च्वास्स लाग्न पनि सक्छ कतिपयलाई, फेरि तपाईँ चाहिँ होस गरेर हेर्नु होला, च्वास्स तपाईँलाई चाहिँ मनमा भिज्न पनि सक्छ होइन।
हो हो सक्छ।
ल, अब म फर्स्टमा तपाईँलाई चाहिँ देखाउँछु कसको भिडियो भन्दाखेरि चाहिँ पल शाहको भिडियो देखाउँछु है।
ल ल
सबभन्दा फर्स्टमा पल शाहको अकाउन्ट, पल शाह, आर्यन सिग्देल र परीक्षा लिम्बू है, तिनजनाको अकाउन्ट।
ल
ल हेर्नुहोस्, तपाईँलाई म देखाउँछु। ओ हो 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 हो, बबाल छ है, बबाल छ।
ल हेर्नुहोस् हेर्नुहोस्,
ल, ओ ठिक छ, अँ
ल हेर्नुहोस् हेर्नुहोस्, पल शाह हङकङ जाँदाको यो भिडियो है, हलमा कस्तो थियो त, कतिको क्रेज थियो त?
ल हो, ठिक
पल शाहको पालामा नि चान्चुन क्रेज चाहिँ थिएन है सर।
ठिक छ, ठिक, बबाल छ नि। आमा
ए भगवान्, हेरौँ त मान्छेहरू ताती,
कडा छ, कडा छ,
कमिलाको ताती के कमिलाको ताती।
हो ठिक छ। जस यतातिर अलिक खाली रहेछ होइन, तर ठिकै छ त, खाली भन्दा नि मान्छेहरू उभिएर अब कलाकारलाई हेर्न लागेका होला।
हो
ओइट है, आमामामामामा, ओइट, खै खै झुम गरौँ एकचोटि।
हेरौँ त यहाँ,
हो, मान्छे त जे छन् है, जे छन् है, मान्छे नभएको भन्न चाहिँ मिल्दैन है,
होइन मान्छे त बबालै छन् यार। पल शाहकोमा मान्छे हुन्नन् सर, के बोल्नुभएको तपाईँले? तपाईँ होसमा त हुनुहुन्छ नि?
मान्छे नभएको मान्छे कहाँ नहुने? यहाँ हेर्नुहोस्, मान्छे हेर्नुहोस्,
पल पल किङ हुन्, किङ।
ल हेर्नुहोस्, पल शाहकोमा मान्छे टन्नै छन्। हङकङ निवासीहरूले हाम्रो सुपरस्टार पल शाहलाई पनि एकदमै सपोर्ट दिनुभयो, आर्यन सिग्देललाई पनि एकदम सपोर्ट दिनुभयो, परीक्षा लिम्बुजीलाई पनि एकदम सपोर्ट दिनुभयो।
धेरै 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 एकदम एकदम
एकदमै राम्रो कुरा हो, एकदम खुसीको कुरा हो है यो चाहिँ। ल हेर्नुहोस्, ओ हो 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 हो, बब्लु
बबाल क्रेज छ, बबाल बबाल क्रेज छ, बबाल हो।
बब्लु क्रेज छ क्या सर?
ल हेरौँ त ऊ, ए पल शाह आर्यन सिग्देल
ओ पल शाह, आर्यन सिग्देल, परीक्षा लिम्बू, अँ बब्लु क्रेज छ क्या, बब्लु होइन।
हो।
ल क्रेज चाहिँ क्रेज राम्रो छ सर, क्रेज बबाल छ।
तपाईँलाई यो क्रेज चाहिँ कस्तो लाग्यो ल भन्नुहोस् अब पहिला।
क्रेजको यो विषयमा त मैले पहिला पनि भिडियो बनाएको। अब पल शाहको, आर्यन सिग्देलको, परीक्षा लिम्बूको जुन अब पूजा सार्की टिमको, पूजा सार्की फिल्म चान्चुन फिल्म त छैन नि, बबाल फिल्म छ होइन।
छैन हो, बब्बाल फिल्म हो।
यस्तो राम्रो फिल्मले यतिको क्रेज पाउनु त अझै कम हो वास्तवमा भने, योभन्दा धेरै नै क्रेज पाउनु पर्ने अझै।
हो हो हो
4-5 तला हल हुन्छ नि, तलदेखि माथिसम्म खचाखच भएर पनि भरिएर पनि पुरा मान्छे होइन झुन्डी झुन्डी हेर्न पर्ने कि फिल्म, त्यस्तो खालको फिल्म हो यो।
तर के कस्तो है, पल शाह भनेको एउटा रानो हुन् कि है, अरिङ्गालको रानो के, राउरीको रानो के, जहाँ जान्छन् त्यहाँ मान्छे त पुरै छ्याप छ्याप्ती छ्याप छ्याप्ती होइन।
अरिङ्गालको रानो हुनु के उनी। पल्सा भनेको अहिलेको नेपाली फिल्म इन्डस्ट्रीको सबैभन्दा व्यस्त र सबैभन्दा बढी काम गर्ने चाहिँ व्यक्तिमा पर्छ।
हो होइन यार, म्युजिक भिडियो नि के हो, म त हप्तै पछि सार्वजनिक भएको देख्छु कि।
म्युजिक भिडियो हप्तै पछि डान्स दिएको यस्तो यस्तो गर्दै डान्स दिन्छन्, कहिले फेरि यस्तो यस्तो हानिदिन्छन् होइन, कहिले फेरि यस्तो यस्तो हानिदिन्छन् होइन।
ए भगवान्,
अब ए कम्मर पनि लच्काएकै छ, मुखमा मुस्कान पनि दिएकै छ, हरिबकै।
खतरा हुन् कि यार, अचम्म लाग्छ यार, जता पनि भ्याउने कि है। हो त नि, फेरि रिसाउने पनि होइन है, हो कि जति बेला नि हाँसिराख्ने रिसाउने होइन होइन।
अब मान्छे त अनि हँसमुख हुने त नि, हाँसिरहने हाँसिरहने होइन हो, त्यस्तो खालको हेबिट चाहिँ एकदमै राम्रो हो कि। पल्साको त्यही हेबिटले गर्दा म पनि पल्साको एक हिसाबले चाहिँ पहिला फ्यान थिइनँ, तर आजकल चाहिँ मलाई पनि पल्सा एकदम मनपर्छ।
अनि सर एउटा प्रश्न गरिहालेँ है, यो पल्साको भिडियो हेरेको बेला है, जस्तो अब पूजा सार्की फिल्म छ नि, कतिले भन्छन् अब मैते बहादुर यानि प्रदीप खड्काले गर्दा यो फिल्म हिट भएको भन्छन् है, कतिले भन्छन् अब आर्यन सिग्देलले गर्दा हिट भएको भन्छन् होइन, कतिले गर्दा भन्छन् अब पल शाह भएर हिट भएको भन्छन् होइन। अब यहाँ तपाईँलाई चाहिँ के लाग्छ यसो भनिदिनुहोस् न हल्का।
यहाँ यो भएर हिट भएको त्यो भएर हिट भएको भनेर भन्नु पनि त्यति उचित छैन है।
छैन।
कुनै पनि काम सामूहिक रूपमा चाहिँ सम्पन्न गरिएको हुन्छ कि। जस्तै एउटा कम्पनीभित्र कामदारको पनि उत्तिकै महत्त्व हुन्छ, म्यानेजरको पनि उत्तिकै महत्त्व हुन्छ, सुपरभाइजरको पनि उत्तिकै महत्त्व हुन्छ।
हो हो
त्यो कम्पनी सफल हुनुमा म्यानेजरले अलि बढी मिहिनेत गरेको होला सायद, कामदारले पनि अलि बढी मिहिनेत गरेको होला, सुपरभाइजरले अलिक कम गरेको होला मानौँ, तर त्यो भन्दैमा यसले गर्दा मात्रै सफल भएको भनेर भन्नु चाहिँ उचित हुँदैन हो।
हो
त्यसै गरी फिल्मभित्र पनि के हुन्छ, सबै मिलेर त यो फिल्म एउटा कम्प्लिट बनेको नि त।
हो हो
सायद यो फिल्ममा मैते बहादुर प्रदीप खड्का नभएको भए पनि खल्लो हुन्थ्यो, अनि यता पल्सा नभएको पनि खल्लो हुन्थ्यो, आर्यन सिग्देल नभएको पनि खल्लो हुन्थ्यो।
हो
तिनैजनाको आफ्नो आफ्नो स्थानमा चाहिँ एकदम दमदार भूमिका छ। हिरोइनहरूको पनि रोल छ क्या यहाँ, हिरोको मात्रै नाम लिन्छन्।
हो हो
परीक्षा लिम्बूको खोइ नाम लिएको, अञ्जना बराइलीको अभिनय हेर्नुहोस् त कस्तो चान्चिन छ त्यहाँ, चान्चिन छ अञ्जना बराइलीको।
हो बवाल छ नि। छैन।
अनि त्यसपछि बाको भूमिकामा थोरैमा भए पनि ती के अरे वरिष्ठले कस्तो भूमिका गरेछन्, राम्रो छैन?
हो
सबैको आफ्नो सानो सानो भए पनि रोल राम्रो छ कि, सबैको राम्रो रोलले गर्दा पनि यो फिल्म चाहिँ राम्रो बन्न सकेको।
हो हो। अब यहाँ धेरैले के भन्छन् भन्दा अझै प्रतिस्पर्धा कस्तो भन्दा अब पल र प्रदीपको फ्यानहरू निस्किन्छन् कि यहाँ बढी। प्रदीपको फ्यानहरूले भन्छन् प्रदीप खड्काले गर्दा हिट भएको होइन, पल शाहको फ्यानहरूले भन्छन् पल शाहले गर्दा यो फिल्म हिट भएको होइन। तर अब यो पनि यसको पनि दुधका दुध पानीको पानी हुने दिन आउला जस्तो छ है, किन भन्दा तिहारमा प्रदीप खड्काको एक्टर फिल्म आउँदैछ है सर, र त्यति बेलै पल शाहको फिल्म पनि आउने सम्भावना प्रबल मात्रामा देखिएको छ।
एक्टर आउँदैछ
सायद 2-4 दिनमा त्यसको अपडेट आउँछ होला है।
हो, दुईटा फिल्मको कम्पिटिसनमा कसले जित्छ हो, कसले जित्छ?
र म दुईटा फिल्म यानि पल र प्रदीप भिडन्त हुने अवस्था देखिन्छ है। अब यो भिडन्तमा जो जिता वही सिकन्दर है त, जो आरा वही बन्दर।
जो हारा वही बन्दर।
यति बेला दुधका दुध पानीको पानी होला है त।
अब यो एक्टर फिल्म त अब प्रदीप खड्काको भयो, त्यसको हाइप पनि एउटा राम्रै छ।
अब
अब पल्साको पनि फिल्म आएपछि त्यसको हाइप हुन्छ। अब कसले जित्छ भन्ने विषयमा यहाँनिर एउटा चाहिँ असली सिकन्दर भन्ने के आउँछ होइन।
हो, अब कसले जित्छ त नि, असली सिकन्दरको हो त नि, अब त्यति बेला हेरौँला होइन।
मेरो विचारमा त दुइटै सिकन्दर हुन्, मेरो आफ्नो पर्सनल सोचाइमा चाहिँ।
हो
भूमिका चाहिँ अलिकति बढी हो आर्यन सिग्देल र प्रदीप खड्काको, उनीहरूको अलिकति लामो भूमिका छ, तर योगदान बराबर छ कि।
हो बराबर छ कि।
किनभने पल्साले पनि आफ्नो जुन आफ्नो भूमिका छ नि, जुन आफ्नो पात्र छ नि, त्यसलाई पुरै न्याय दिएका छन् कि, त्यसको अभिनयमा न्याय दिएका छन्।
हो हो हो
त्यो एउटा सशक्तता छ। त्यो क्रान्तिकारीको भूमिकामा उनी एकदमै यस्तो गर्न सक्लान् मलाई लागेको पनि थिएन, तर उनले यस्तो राम्रो गरे है।
हो हो हो
यो विषयमा चाहिँ अब योगदान कसैको पनि कम छ भन्न मिल्दैन, सबैको बराबर छ। भूमिका चाहिँ थोरै थोर थोर धेरै होला। अब हामी विषयवस्तुतिर आउँ है।
सही हो। विषयवस्तुतिर जाउँ त।
अब पूजा सार्की,
अब अनमोल केसीको के छ त क्रेज यसो देखाउनु नि त अब होइन र।
अब हेर्नुहोस् यता तिनजना सुपरस्टार गएका छन् होइन, विशेष गरी दुईजना सुपरस्टार भनौँ, यता पल्सा र आर्यन सिग्देल, त्यसपछि परीक्षा लिम्बू पनि सुपरस्टार हो, तिनजना गएका छन् है।
आर्यन सिग्देल तिनजना गएका छन्।
अब अनमोल केसीको चाहिँ कस्तो छ हेर्नुहोस्, अनमोल केसीको हेर्नुहोस् है, म तपाईँलाई देखाइहालेँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अनमोल केसी भित्र छिर्दैछन् है। ओ हो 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 हो, ओ 1 2 3 गो।
1 2 3 गो। ल हेर्नुहोस् है, हेर्नुहोस् कस्तो छ क्रेज हेर्नुहोस्।
ए आमा हेर्नु त, ए बाप बाफ्रे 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 बाफ्रे, ए बाफ्रे बाफ्रे बाफ्रे,
ए बाप्रे, हेर्नुहोस् त, ए आमा
आमा हेर्नु त, ए बा ए बाबा।
यसरी ठुलो रहेछ यार। आमा
अब यहाँ कतिपयले खाली भयो भने सोच्ला नि, यो चाहिँ यता अतिथिको लागि हो, यतातिरको यता माथितिरको अलिअलि भरि छ, अलिअलि खाली छ होइन, त्यो माथितिरको पनि यहाँ झुम्माएर झुम्मिएर चाहिँ बसिरहेका छन् होइन, त्यो हिसाबले हो।
हेर्नुहोस्, एकै ठाउँमा गोचुल्टिएर बसेका छन्, सबैले नजिकबाट हेर्नलाई होला नि।
हो,
ओ हो हो, यो किसिमको क्रेज देख्दा त म त एकदमै प्रफुल्लित भएँ सर, मेरो हृदय खुसीले गदगद भएको छ।
बबाल छ है। हो, सही हो है।
जे होस्, नेपाली कलाकारहरूलाई यति धेरै माया गर्छन् विदेशमा भनेको देख्दा चाहिँ
यति धेरै होइन, पल शाहले पनि माया पाए होइन, अनमोल केसीले पनि माया पाए, यानि पूजा सार्कीको टिमले पनि भयङ्कर माया पायो होइन, अनमोल केसीको टिम यानि फर्की फर्कीको टिमले पनि बबाल माया पायो।
हो
अब चर्चा गरौँ जस्तो दुईटा टिम मध्ये होइन सबैभन्दा बबाल क्रेज कसको भयो त नि अब हङकङमा?
बबाल माया पाएछ। अब यस्तो छ सर,
यसो हल्का फुल्का चर्चा गरौँ, धेरै पनि चर्चा नगरौँ होइन, जस दुइटै कलाकार हाम्रो लागि बराबर छन्, तर हल्का फुल्का यसो चर्चा गरौँ न होइन।
यस हल्का फुल्का चर्चा त गर्नै पर्यो। यो चर्चा गर्नु भनेको नि वास्तवमै फिल्मलाई नै प्रमोसन गर्नु हो।
हो
यो नेपाली चलचित्र क्षेत्रलाई अघि बढ्नको लागि अझै चाहिँ हामीले यसो चर्चा गऱ्यो भने राम्रो हुन्छ होइन।
हो हो हो
के आधारले चाहिँ अनमोल केसीको क्रेज बढी छ त पौल शाहको भन्दा भन्न सकिन्छ कि?
हो
के आधारले पौल शाहको क्रेज बढी छ अनमोल केसीको भन्दा, के भन्ने आधार छ त? चर्चा गर्दाखेरि चाहिँ थोरै अनमोल केसीको बढी छ जस्तो चाहिँ मलाई लाग्यो। किन भन्दा यहाँनिर चाहिँ तपाईँले एउटा हेर्न सक्नुहुन्छ, हलको साइज ठुलो छ, अलिक ठुलो साइज हल रहेछ, लगभग पूजा सार्की टिम गएको भन्दा डबल साइज हल छ।
हलको साइज ठुलो छ। हो हो
अब ठुलो साइज भएपछि त्यहाँ पक्कै पनि ठुलो साइज हल भनेपछि धेरै मान्छे चाहिँ आएका होलान् पक्कै, ठुलो ठुलो साइज हल भनेपछि। अनि यहाँ हेर्नुहोस्, मान्छेहरू पनि के छ, अलि बढी देखिएको छ। त्यहाँ चाहिँ अलि सानो हल थियो, एक तलाको तलको पल्लो भागको मात्रै हल थियो भने त्यहाँ चाहिँ अब सानो हलमा चाहिँ थोरै मान्छे बस्दा पनि अलि भिड देखिन्छ नि त। अब यो हलमा चाहिँ के छ, यहाँ चाहिँ अलिक यो ठुलो छ कि सर, यो माथिल्लो तल हेर्दा यतापट्टि माथि माथिसम्म पुरै तल छ, तल जति मान्छे अट्छ त्यति नै माथि अट्छ, त्यति ठुलो छ।
हो हो
भने अब तपाईँको यो डबल त यतिकै देखियो नि त डबल त।
हो हो
यो हिसाबले चाहिँ थोरै अलिकति बढी चाहिँ क्रेज,
अलिकति बढी चाहिँ देखिएको होइन। यसको मतलब फेरि पल शाहको कमजोर छ भन्न खोजेको होइन नि, फेरि बुझ्नुहोस् है।
थोरै बढी क्रेज चाहिँ यता अलिकति अनमोल केसीको देखिएको हो। तर यसको अर्थ यो चाहिँ होइन पल शाह, आर्यन सिग्देल कमजोर हुन्, अनमोल केसी चाहिँ नम्बर वान हुन्, उनीहरू चाहिँ अनमोल केसीभन्दा सानो हुन् भन्न खोजेको होइन। अब भिडभाड हो, कहिलेकाहीँ बढी हुन्छ कहिले कम हुन्छ। अब जस्तै
जस्तो अब जापानमा अलिकति पल शाहको बढी देखेको थियो नि त होइन, पल शाहको दुई तलामा थियो होइन।
अब जापान हो, जापानको अब एउटा हललाई कम्पेयर गर्ने हो भने त पल शाहको त धेरै देखिएको थियो नि त अनमोल केसीको भन्दा त होइन।
देखियो हो। अब तिनटैलाई कम्पेयर गर्दा त अनमोल केसीको बढी देखियो होइन।
अनमोल केसीले जितेका हुन् तिनटैको कम्पेयर गर्दा, नत्र भने एउटा हलसँग कम्पेयर गर्दाखेरि चाहिँ जापानमा त पल शाहको लागि चाहिँ धेरै नै देखियो थियो त्यो त।
हो, त्यही माथि फेरि पल शाह बरान पनि गयो होइन, उनको समग्र हेर्ने हो भने त फेरि अझै अब यहाँ त बबालै क्रेज छ नि त होइन।
बहराइन गयो, समग्र हेर्ने हो भने त पल शाहको बवाल छ। यस यो ठुलो यो सानो भन्न मिल्दैन, जस्ट हामीले कम्पेयर मात्रै गरेको।
जस हङकङमा चाहिँ अलिकति अनमोलको क्रेज बढी देखिएको जस्तो देखियो है।
अलिकति मलाई मेरो पर्सनल दृष्टिकोणले हेर्दा अलिकति बढी अनमोल केसीको क्रेज देखिएको, त्यो चाहिँ मलाई लाग्यो।
हो
तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? तपाईँहरूलाई पल शाहको क्रेज बढी लाग्यो कि अनमोल केसीको क्रेज बढी लाग्यो? तपाईँहरूलाई के लाग्यो त? दुधको दुध पानीको पानी हामीले आज छुट्याइदियौँ यो भिडियोमा। तपाईँहरूलाई के लाग्यो? अब निर्णय गर्ने जिम्मा चाहिँ तपाईँहरूको।
हो
मैले आफ्नो विचार राखेँ, मलाई चाहिँ अलिकति थोरै अनमोल केसीको बढी लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। यो एकदमै खुसीको कुरा हो, नेपाली कलाकारहरूलाई विदेशहरूमा पनि नेपालीहरूले यसरी माया गरिरहेका छन्, साथ दिइरहेका छन्।
हो
एकदमै सबैलाई धन्यवाद भन्न चाहन्छु। धेरै नै मलाई खुसी लागेको छ र यसरी नै नेपाली कलाकारहरूको एउटा लेभल बढ्दै जाओस्, उनीहरूलाई साथ सपोर्ट मिल्दै जाओस्, यही नै मेरो चाहिँ एउटा मनको कामना हो।
हो हो। र यो म भन्छु है, र यो हङकङको क्रेज पल शाह अनि अनमोल केसी यो दुईटाको क्रेज मध्ये तपाईँहरूलाई चाहिँ कसको क्रेज बबाल लाग्यो त, कसको फ्यान हुन्छ तपाईँहरू? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति बेलासम्मको लागि have a good time.
Bye bye.